खुन्द्रुकेको कमल। साथीहरू, पानी पर्यो। मेरो अनुहार त के साह्रो गोरो देखेको। मेरो बुढाले त पहाडै उठाउन आँटिसकेको। सनसेट कस्तो दामी देखेको। हेलो, नमस्ते, लास्सो फ्याफुल्ला, सम्पूर्ण मेरो युट्युब परिवारलाई हृदयदेखि welcome छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। मोबाइल क्यामेरा चाहिँ हल्लियो होला साथीहरू। अनि म चाहिँ अहिले यहाँ राँगा लिन आएको साथीहरू। यहाँ इलामबाट भाइ पनि आउनुभएको छ, अनि त्यही भएर भाइलाई यता घुमाउँदै राँगा लिएर जानु पर्यो भनेर आएको साथीहरू। अनि साथीहरू, हाम्रो काँकरभिट्टाको मौसम चाहिँ यस्तै छ, अहिले सनसेट हुँदैछ। अनि यस्तै छ हालखबरहरू, के भन्नु र होइन। अनि सनसेट कस्तो दामी देखेको। हामी चाहिँ यहाँ खसिया बनाउँदैछौँ धानलाई। यो हिजोसम्म पोका थियो भने आजबाट खसी भयो। के अरे, खसिया धान चाहिँ एकदम मिठो हुन्छ अरे। अनि एकदम हामीले चाहिँ यो गराको चाहिँ यो गराको चाहिँ हामीले खसिया बनाएको ट्राईको लागि है साथीहरू, ट्राईको लागि। यता मेरो बुढा चाहिँ धान उखाल्दै हुनुहुन्छ। कोही यहाँ धान गोड्दै हुनुहुन्छ। यता हाम्रो देवर बाबु पनि धान गोड्दै हुनुहुन्छ। एकदमै झार आएको अवस्था। अनि हामीले यसरी आली आलीमा घाँस पनि रोपेको छौँ साथीहरू। यो चाहिँ हाम्रो शीतल दिने रुख। मेरो बुढा काम गर्छ गर्छ अनि यो रुखको फेदमा गएर बस्छ साथीहरू। यहाँ हामीले कोला पनि रोपेका छौँ। मेरो बुढाले त पहाडै उठाउन आँटिसकेको। कस्तो दामी देखेको नि हरियाली। यो चाहिँ हाम्रो काँकरभिट्टाको पुरानो भन्सार हो साथीहरू। घर गाउँ पनि बाक्लो हुँदै आउँदैछ साथीहरू। हाम्रो गाउँ चाहिँ यता उँभो हो है साथीहरू। सिमसिम सिमसिम पानी पनि पर्न आँट्यो साथीहरू। सिमसिम पानी पर्दैछ। गाईबस्तु चराउने ठाउँ है साथीहरू। म चाहिँ यस्तो अवस्थामा छु है साथीहरू, यस्तो अवस्थामा छु। सिमसिम सिम पानी पर्यो, अब घर जानुपर्छ होला। यति रोपेर घर जाउँ भनेको साथीहरू। यो चाहिँ यहाँ यता यो बिचको अलिकति होइन, उतापट्टिबाट घुमाएर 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 यता यति गरिसक्यौँ साथीहरू। अब यो सबै यो गराभरिको चाहिँ गरौँ भन्ने छ, सकिन्छ कि सकिँदैन। फेरि अरू हेरी अलिक अग्लो अग्लो बोट आयो कि अनि हौसिन्छ कि भनेर। यो मेरो च्यातिएको लुगा पनि छ है साथीहरू। पानी पर्यो, यस्तो दामीको देखिरहेछ। कोही टिकटक बनाउन इच्छुकहरू हुनुहुन्छ भने आएर यहाँ यो धानबारीमा भिजिट गर्दा हुन्छ साथीहरू। एकदम राम्रो छ हरियाली। सारा सल उडाएर, लेहेङ्गा उडाएर तपाईँहरूले टिकटक बनाउन सक्नुहुन्छ। साडीको के अरे पछ्यौरा उडाएर टिकटक बनाउन सक्नुहुन्छ।
यो खेतमा आएर टिकटक बनाउन पैसा लाग्दैन साथीहरू। पर्यो साथीहरू, पानी पर्यो। मेरो अनुहार त के साह्रो गोरो देखेको, म यति साह्रो गोरो छु र। यहाँतिर पोतो निस्केको छ। कस्तो हिलोको छिटो लाग्दा कति राम्रो देखेको। छाता ल्याउनु, तपाईँ छिटो छ ल्याउनु न।
हाँसमाया बाजेलाई नि गयो।
हाँसमाया बाजे कहाँ गएको छ?
यत्रो हाँसेको।
यहाँ हाम्रो रोपार चाहिँ हाम्रो कान्छा दाइ हुनुहुन्छ है। खसिया धान यस्तो दुःख गरेर रोपेको भन्दै भन्छ होला बिचरा रोपारहरूले पनि। हामीले चाहिँ हाम्रो शीतल दिने। हामीले चाहिँ धानलाई खसिया बनायौँ है साथीहरू। अनि यस्तो भयो घामले। उता उता चाहिँ अलिक अगाडि रोपेको, यता आज रोपेको। सरर हावा चलिरहेको छ। आज त मौसम त क्या दामी देखेको हौ। आमामामामा, यो पारीको बादल त हौ। हाम्रो यता काकरभिट्टाको मौसम चाहिँ एकदम शीतल छ है साथीहरू। अहिले चाहिँ पानी सिमसिम पर्छ, शीतल छ। अनि अहिले म चाहिँ एकदम तयारी भएर किन बाहिर निस्केको छु भने साथीहरू, एकछिन हामी बुढाबुढी डाँडातिर जाँदैछौँ। अनि त्यही भएर निस्केको। अनि हेर्नु न है, यो के अरे घिरौला हो कि क्या हो यो, यत्रो वर्ष एउटै फलेको छैन हौ, रिसै उठ्दो, रिसै उठ्दो। अनि हाम्रोतिर चाहिँ यस्तो मौसम छ, यस्तो मौसम छ, धानले हरियाली भएको छ। यस्तो छ है साथीहरू, हाम्रो काकरभिट्टाको हालखबर। यो मेरो गाला चाहिँ के साह्रो पुक्क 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 भएको। यो मेरो दाँत चाहिँ कालो किन भएको भन्नुहुन्छ भने नि साथीहरू, यो मेरो चाहिँ पहिला नास घाउ कि के भन्दो रहेछ क्या साथीहरू। अनि यो नास घाउ निस्केर चाहिँ यस्तो दाग लागेको अरे क्या साथीहरू। फेरि सुर्ती खाँदो रहेछ है, नभन्नु नि फेरि, म त्यस्तो सुर्ती पुर्ती केही खाँदिनँ क्या, त्यस्तो अहिलेसम्म छुएको पनि छुइनँ। अनि यो चाहिँ मेरो नास घाउ निस्केको, चिलाउँथ्यो दाँत अनि खुन पनि निस्किन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अनि यो चाहिँ दाग बसेको सेतो। अब हामी बुढाबुढी चाहिँ एकछिन टाढा जान्छौँ साथीहरू।
आज
हाम्रो प्रगति यहाँ औँठी र यसुको खुन्द्रुकेको कमल। बुढाबुढीको चैन छ यहाँ, बुढाबुढीको चैन। यहाँ बाजे चाहिँ धान गोडेर बसिरहनु भएको रहेछ, एक्लै थकै लाग्यो अरे। अनि हामी चाहिँ यसो रागा सारेर आएको बुढाबुढी। यता फर्किनु न बुढा।
गुलुफुलु भनेको त मरेको पो हुन्छ त। मान्छे मरेको पो गुलुफुलु भयो त। उता चाहिँ मरेछ अरे, यता चाहिँ गुलुफुलु भइरहेछ अरे। मरेछ पो गुलुफुलु भइयो त। संस्कार लगिएन। हो, गुलुफुलु भयो, संस्कार लगियो।
यहाँ धान गोड्दै हुनुहुँदो रहेछ, एक्लै हुनुहुँदो रहेछ।